चाहिँ भ्रष्टाचार गर्नुभएको छ, राज्यको दोहन गर्नुभएको छ, छर्लङ्ग छ। तपाईँलाई चुनौती दिन चाहन्छौँ, तपाईँको नैतिकता छ भने यसको पनि जवाफ दिनुहोला। तपाईँले 28 सालमा मान्छेको गर्दन छेडेको हो कि होइन? नौ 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 जना झापामा मान्छेहरूको गर्दन छेडेको मान्छे हो तपाईँ चाहिँ। त्यस कारणले पनि तपाईँ कहिले पनि सुशासनको पक्षमा, मानवाधिकारको पक्षमा, सदाचारीहरूको पक्षमा आउन सक्नुहुन्न। तपाईँको ट्र्याक रेकर्डले त्यता जान दिँदैन। त्यस कारणले तपाईँ कुनै एउटा पार्टीको अध्यक्ष बन्नको लागि लायक मान्छे पनि होइन। नैतिक पतन हुने काम गर्नुभएको तपाईँले हिजोका दिनहरूमा, आज पनि तपाईँले भ्रष्टाचारीहरूको संरक्षण गरेर नैतिक पतन हुने काम गरिरहनु भएको छ, एकपछि अर्को दोहोऱ्याइरहनु भएको छ। अब हामी यो सहनेवाला छैनौँ। हामीले यो पनि कुरा घोषणा गर्न चाहन्छौँ कि यो लडाइँ भनेको अब भ्रष्टाचारी र सदाचारी बिचको हो, भ्रष्टाचारीहरूको बिचको, भ्रष्टहरूका गुटहरू बिचको लडाइँ होइन। तपाईँहरूले आज गोपाल पराजुलीको सम्बन्धमा कुरा उठ्दाखेरि यता आएर चाहिँ थमथमाए जस्तो, अलिअलि समर्थन गरे जस्तो तपाईँका आसेपासेहरूले यो पनि देखेका छौँ। यो क्षणिकको यो भ्रममा हामी छैनौँ। यदि डाक्टर केसीको अभियानलाई समर्थन गर्ने हो भने, सदाचारको अभियानलाई समर्थन गर्ने हो भने मेडिकल माफियाहरूलाई समर्थन गर्न छोड्नुहोस्, मेडिकल माफियाहरूको पनि विरोध गर्नुहोस्, तर सारा मेडिकल माफियाहरू तपाईँको संरक्षणमा छन्, तिनीहरूको नायिकी बन्नु भएको छ। खालि गोपाल पराजुलीको सम्बन्धमा मात्रै यता आएर समर्थन गरे जस्तो नगर्नुहोस्। त्यहाँभित्रका नेता कार्यकर्ताहरूलाई पनि म यो सुझाव दिन चाहन्छु, तपाईँहरूले अब भण्डाफोर गर्नुहोस्। यदि तपाईँ सदाचारको पक्षमा हो भने आउनुहोस् डाक्टर गोविन्द केसीको पक्षमा, डाक्टर केसीको पक्षमा लाग्नुहोस्। भ्रष्टाचार गर्ने, माफियागिरी गर्ने तपाईँ भित्रै, तपाईँका पार्टीभित्रै भएका मान्छेहरूसँग लड्नुहोस्। तपाईँ असल मान्छेहरू, तपाईँ त्यो पार्टीको मूलधारमा आउनुहोस्। अरू पार्टीमा पनि यही कुराहरू हुनुपर्छ। म आज यति सन्देश दिन चाहन्छु र यसपछिका हरेक कुरामा अब हेर्दै जानुहोला, केपी ओली सुध्रेनन् भनेदेखि केपी ओलीको सत्ता ढाल्नेछौँ हामीले। यसमा अब हाम्रो निशाना भनेको केपी ओली हो। केपी ओलीले हामीलाई धेरै खिचिखिची गरे, जनताको मन धेरै दुखाएका छन् यिनले। यिनको राष्ट्रवादले खालि चाहिँ अन्त चाहिँ औँला ठडाउने तर सुशासनको कुरा नगर्ने, यो हामीले देखिरहेका छौँ। माफियाहरूको संरक्षण गरेर देशलाई दोहन गरेर राष्ट्रवाद हुन्छ, केपी ओलीले जवाब दिनुपर्छ यसको। आज यदि कोही राष्ट्रवादी छ भने त्यो सबैभन्दा बढी डाक्टर गोविन्द केसी र उनको अभियानमा जोडेका साथीहरू छौँ। यो देशलाई बिगार्ने होइन, भ्रष्टहरूले बिगारेको हो। यो देशमा अब प्रणाली पनि हामीले ल्याइसक्यौँ, परिवर्तनहरू आइसके, तर चाहिँ हामीलाई अग्रगमनमा जान नदिने, उन्नति प्रगति हुन नदिने, हाम्रो शिर झुकाउने काम कसले गर्यो? यी भ्रष्टहरूले गरे। यी सारा भ्रष्टहरूको जगमा यिनीहरू उभिएका छन्। यिनीहरूको राजनीति र भ्रष्टाचार जोडिएको छ। यो देशमा भ्रष्टाचार नहुने हो भनेदेखि यिनीहरू नेता बन्न सक्दैनथे। भ्रष्टाचारको आडमा यिनीहरू नेता भएका छन्। यिनीहरू जो चाहिँ भ्रष्टाचारलाई संरक्षण दिन्छन् तिनीहरू राष्ट्रवादी होइनन्। केपी ओलीको तथाकथित राष्ट्रवाद पनि नक्कली राष्ट्रवाद हो। त्यस कारणले त्यो नक्कली राष्ट्रवादलाई, त्यो भ्रमलाई हामीले तोड्नेछौँ। यसमा जस्तासुकै जोखिम आउँछन्, हामी चाहिँ मुकाबिला गर्न तयार छौँ। केपी ओलीले यसको जवाफ दिउन्, उनका आसेपासेहरूले यसको जवाफ दिउन्। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।